छेजल्लो नमस्कार सबैलाई। फेरि पनि हामी अब तेस्रो दिनको ट्रिपमा छौँ। अब तेस्रो दिन चाहिँ अब हामी आज हाम्रो चाहिँ घरतर्फ लाग्ने ट्रिप छ। अब हामी यहाँ उठिसक्यौँ, उठिएर सबै कुरो ठाकठुक मिलाइसक्यौँ। अब हामी यहाँबाट हिँड्ने चाहिँ तर्खरमा छौँ। अब तपाईँहरू हामीलाई दोस्रो स्टप चाहिँ कहाँ हुनेछ भने तपाईँहरूलाई हामी देखाउँछौँ। यो चाहिँ म यहाँ तेल लगाउने ठाउँमा आइपुगेको छु। अब तेल लगाउँदैछु यसरी हो। अब तेल लगाइसकेपछि अब हामी फेरि अर्को ठाउँमा जान्छौँ। हामीले यहाँ चाहिँ अब अर्डर गरिसक्यौँ होइन। राम्रो देखाउनु पाइनँ किनभने तिनीहरूले बोलेको हुन्छ, क्यामेरा हुन्छ, देखाउनु मिल्दैन, ल्याङ ल्याङ गर्छ भरे होइन। अब चाहिँ हामी यहाँ गएर यहाँ खानेकुरा लिन्छौँ हामी अब है। हामी खानेकुरा चाहिँ यसरी लिन्छौँ होइन। अब यहाँ यसरी लिन्छौँ हो, मान्छेहरू चाहिँ देखाउनु हुँदैन हो।
15.
तिन झिका त्यो
And for your food, sir, I will bring it there.
Okay खोइ के अरे झोल छ नि त।
झोल?
अँ यो खाँदैन,
खाँदैन अहिले खानु।
एउटा दिदी एउटा अर्डर गरिसकेर पनि आइसक्यो है। यहाँ हामी चाहिँ यहाँ बस्नु भनेको 2 मिनट बस्यो, 2 मिनट पनि भएन, 1 मिनट बस्यो। यहाँ खाना ल्याइदियो होइन, कफी पनि आइसक्यो हो। अब हामी यहाँबाट चाहिँ लाग्छौँ है। अब हामी चाहिँ लाग्छौँ, यसरी ट्रक स्टपहरू गर्छ हो। अब हामी चाहिँ लाग्छौँ, यस्तो क्लाउड छ वेदर होइन। यहाँबाट लाग्छौँ। अनि तपाईँहरूलाई चाहिँ म अब अर्को देखाउँछु, अर्को ठाउँ चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई देखाउँछु म। हामी चाहिँ कफी सफी खाएर निस्क्यो होइन। अब कफी खाएर निस्क्यो। अब अलिकति हामी चाहिँ एउटा सानो सिटी, सानो होइन, अब एउटा सिटी जान्छौँ है। सिटीमा चाहिँ हाम्रो हल्का सपिङ हुन्छ, तपाईँहरूलाई म त्यहाँ देखाउँछु। सिटीमा कुन सपिङ सेन्टरमा मतलब स्टोरमा चाहिँ हामी जान्छौँ भनेर त्यहाँ देखाउँछौँ। यो सिटी चाहिँ ठुलो सिटी हो। यहाँ अब क्यालगरी भनेपछि निकै ठुलो नै सिटी हो। यहाँ चाहिँ हाम्रो अब इन्टरनेसनल फ्लाइटदेखि लिएर हरेक कुराहरू छ। सो तपाईँहरूलाई म त्यहाँ देखाउँछु, तर हामी धेरै चाहिँ घुम्दैनौँ, ठिक्क हाम्रो सानो मार्केट घुम्छौँ। हामी सिटी छिरिसकेका छौँ। अब केही बेरमा हामी स्टोर पुग्छौँ, बाँकी भिडियो तपाईँलाई त्यहाँ देखाउनेछु। हामी आइपुग्यौँ होइन, हामी स्टोरमा आइपुग्यौँ। अब हामी पार्किङ स्पट खोज्दैछौँ। पार्किङ गरेर भित्र जान्छु, के के छ तपाईँलाई त्यहाँ देखाउँछु। यो है साथीहरू, अब खानेकुराको यहाँ बजार छ। यस्तो खानेकुरा खान पाइन्छ, हेर्नुहोस्, भेराइटिज भेराइटिज छ हो। कुन खाने के खाने सबै चेक गरेर खाना हुन्छ। अब यहाँ सुसी यसरी राखेको छ हो, तपाईँहरू कुन खानुहुन्छ यसरी सुसी रेडिमेड बनाएर ठ्याक्क राखेको छ, पक्का लगायो, खप्ला खप्ला खायो। यसरी खानेकुराहरू यसरी चाहिँ पाउँछ है साथीहरू। हेर्नुहोस् यहाँ दृश्य यो भएको छ हो, यस्तो छ है। ल साथीहरू, सबै देखाउँदैछु तपाईँहरूलाई म। है माछाको बजार, माछा यस्तो हुन्छ हो, यस्तो गरेर माछा बेच्नु राखेको छ। अनि यहाँ हेर्नुहोस्, क्र्याब, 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 यो पनि बेच्छ माछाहरू, यस्तो सबै बेच्ने हो। यहाँ हेर्नुहोस् के के छ, यो भुकुरी, सुँगुरी,
The fish is swimming.
सुँगुरी, यो चाहिँ खै नाम थाहा छैन है मलाई चाहिँ हो, थाहा छैन। यहाँ हेर्नुहोस् यो के भन्छ र, ठुलो खालको झिँगे माछा पो होला नि, नाम थाहा छैन हो। यो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, गङ्गटा माछा, झिँगे माछा यसरी बेच्छ हो, महँगो। अब पैसा हेर्ने कति छ यो, कति दाम छ, के के हो यो हेर्नुहोस्, ठुलो खालको गङ्गटा। यसरी यो के हो फेरि यस्तो अर्को जस्तो। अब फेरि मासुको बजार यता हो, मासुको बजार यता, मासुहरू यसरी मासु यसरी बेच्छ है साथीहरू। मासु चाहिँ यसरी, यो चाहिँ अलिकति फ्रेस भयो, यो चाहिँ अलिकति पुरानो 2-4 दिन राख्नु भएको होला है। यसरी मासुको बजार यसरी छ है तपाईँहरूलाई मासुको बजार। ल है, आज हामीले सुँगुरको लाने विचार गरियो हो, दुईवटा, एउटाको चाहिँ कति रहेछ दाम भन्दाखेरि म यहाँ देखाउँछु तपाईँहरूलाई, $8.25 रहेछ है साथीहरू। ल यो सुँगुरको अचार खानुलाई। ल हेर्नुहोस् यसरी सबै बेच्न राखेको छ कति राम्रो राम्रो फुल प्लान्टको उयोहरू प्लान्टहरू पनि छ। अब तपाईँहरूलाई म यहाँ साग देखाउँदैछु, साग हो, साग के के साग हो थाहा भएन नाम। मकैको यो छ, फ्रेस हर्दी, अब यहाँ के के हो के के नाम चाहिँ थाहा भएन हो। सागहरू हेर्नुहोस् यहाँ माथि यो के के मकै, हरियो मकै के अब यस्तो छ हो, ग्रिन साग, साग खोर्सानी अब यसरी छ। हेर्नुहोस् यहाँ निङ्ग्रो, निङ्ग्रो, निङ्ग्रोको अब चिप्ले भेन्डी, चिप्ले भेन्डी हो, साग, ए खोर्सानी साग, ए मटरको साग, मटरको साग पनि छ साथीहरू, ल मटरको साग, ए पदिना, पदिना, पदिना ल खोर्सानी। यहाँ हेर्नुहोस् यसरी बेच्छ ल। यहाँ हेर्नुहोस् हो, यो के हो, यो के हो यसरी ल हेर्नुहोस् है। प्याजको डाँख्ला, प्याजको डाँख्ला, मटरको पोका, मटर, मटर ल साथी यसरी यसरी चाहिँ बेच्छ। अब यो के भन्छ बोडी, सिमी बोडी, होइन पत्ताहरू यसरी बेच्छ। यहाँ हेर्नुहोस् यो कुबिन्डो होला, यो के को टुसा उमारेर मकै चना के के को हो, चना यसरी फ्रेस। ल हेर्नुहोस् यहाँ यो चाहिँ अब के भन्छ मसरुम, मसरुम, मसरुम पनि धेरै खालको छ ल। कुन खालको मसरुम हो? ए सानो पनि छ मसरुम, अलिक चिप्लोको यस्तो यो कलर पनि छ, यता पनि छ यो खालको मसरुम, मसरुमको भेराइटी छ, मसरुमको भेराइटी हो। अब यो क्याप्सिकम, क्याप्सिकमतिर आयो, क्याप्सिकम भेराइटी तिन चार प्रकारको मसरुम यसरी आयो। अब यो के हो, कटुसको दाना जस्तो पनि छ। फुलकोपी, फुलकोपी यो के हो, एभोकाडो, यता एभोकाडो भेजिटेबल रहेछ। यो के छ के छ हो। अब म देखाउँछु केराको बुङ्गा पनि छ ल, केराको बुङ्गा हो। यहाँ जे पनि पाउँछ। यी एस्परेगस, ब्रोकाउली, धनियाँ, धनियाँ। यो अब यो के भन्छ, यो प्लास्टिक बनाउँछ, यो सलाद खानामा राम्रो मानिन्छ। सिम साग, सिम साग, सिम साग ल, सिम साग, लसुनको। यहाँ हेर्नुहोस् अरू अरू कुन खालको कोपी, निलो बन्दाकोपी हो, ब्यानाना ल, ब्यानाना यो खालको छ, ब्यानाना यता सबै पाउँछ। वाटरमेलन, वाटरमेलन यो खालको छ, आँप, आँप यसरी छ, भुइँ कटहर, भुइँ कटहर। यहाँ के के छ यो तरुल, तरुल यो खालको तरुल, तरुल धेरै किसिमको छ हो। आलु पनि कुन कुन किसिमको छ यहाँ। इस्कुस हेर्नुहोस् साथी, इस्कुस पनि पाउँछ, इस्कुस पनि पाउँछ हो, इस्कुस पनि पाउँछ, इस्कुस। यो के के हो, के के लौका सौका हो। अब यो सिमलतरी, यता हेर्नुहोस् काँक्रा, यी कुन खालको काँक्रा खाने अब, टमाटर हो, टमाटर, टमाटर, आरु, आरु, यो त आरु चाहिँ, आरु चाहिँ, आरु चाहिँ, आरु चाहिँ, नस्पति, नस्पति पनि पाउँछ यहाँ। नस्पति, नस्पति पनि तिन चार खालको छ यो, हेर्नु त ल, कुन कुन खालको चाहिँ हो। यो एप्पल त देखिरहेको हो। लिची, हामीले पनि लग्यौँ एउटा लिची आज। लिची हेर्नुहोस्, लिची यहाँ पैसा मात्रै हुनुपर्छ, जे पनि पाउँछ कि, फल्ने यहाँ होइन तर पाउँछ यहाँ। यी मुला, यो खाले खाले मुला, यो कति कति पाउँछ मुला, लसुन हो, लसुन, प्याज हेर्नुहोस्, भेराइटी भेराइटी। ल हेर्नुहोस् अदुवा पनि पाउँछ, अदुवा। हेर्नुहोस् साथी, यहाँ अदुवा नफल्दैन यो ठाउँ त, कहाँबाट आउँछ ल, अदुवा पनि आउँछ। ल ल बोडी, अब बोडी पनि पाउँछ त यहाँ, फल्दैन यहाँ बोडी कहाँबाट आउँछ ल बोडी। अब सागहरू हेर्नुहोस् ल, कुन खालको साग खाने हो त्यो आफूले रोजेर खाने ल। ल हेर्नुहोस् भेन्डी, के भन्छ लौका, लौका, पेँडालुको दाना पनि पाउँछ, पेँडालुको दाना हो। अब यहाँ हेर्नुहोस् कटुस पनि छ त, कटुस पनि पाउँछ। हरियो मकै, हरियो मकै हो। ए ड्रागन फ्रुट, ड्रागन फ्रुट हो। अम्बक, ल हेर्नुहोस् अम्बक, अम्बक फ्रेस हो। अब यहाँ हेर्नुहोस् ल कोकोनट वाटर, कोकोनट वाटर पनि पाउँछ, फ्रेस कोकोनट वाटर होइन।
यहाँ के के पाउँछ भन्ने कुरो देखाएँ क्या तपाईँहरूलाई मैले। यी यो के भन्छ, यो तित्तिरी कि के को यो दाना क्या, ठुलो, यो पनि पाउँछ हो। अब यहाँ यो फाक्फु कि के पनि भन्ने पनि पाउँछ, फाक्फु के भन्ने। यहाँ हेर्नुहोस् यता, यो के के हो के के मलाई पनि नामै थाहा छैन पनि। खानेकुराहरू चाहिँ यहाँ चाहिँ छ भेराइटी, हेर्नुहोस्। यी यो पनि यो चाहिँ के हो थाहा भएन नाम मलाई होइन, यो त मैले देखेको पनि थिइनँ, यो चाहिँ के हो होइन। यो पनि छ, यो के हो यसको नाम चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्टमा भनिदिनु पऱ्यो के हो यसको नाम चाहिँ भनेर। ल हेर्नुहोस्, ओरेन्ज, फ्रेस फ्रेस ओरेन्ज। ए कति राम्रो ओरेन्ज, सुन्तला। ल सुन्तला हेर्नुहोस् है, सुन्तला। वाटरमेलन यसरी बेच्न राख्छ। ल वाटरमेलन, ओरेन्ज, यहाँ पनि ओरेन्ज छ है, ओरेन्ज। ल किवी हेर्नुहोस्, किवी, किवीहरू पनि यसरी प्याक गरेर आउँछ। अब यो के हो, यसको नामै थाहा छैन मलाई हो। यो पनि बेच्न राखेको छ। यो के हो, फर्सी जस्तो हो, के हो फर्सी जस्तो? यो एकदमै कुन खालको वाटरमेलन हो अब यो थाहा छैन। ल फर्सी, हरियो फर्सी हेर्नुहोस् ल, हरियो फर्सी। नेपालमा चाहिँ अब मोहीसँग च्याख्लाको भात पकाएर फर्सी पकाएर चाहिँ गम गम खाँदा कति मिठो हुन्छ, त्यस्तै खालको छ फर्सी। हेर्नु त ल साथीहरू, ल यो हलुवाई बेत भन्छ होइन नेपालमा, हामी चाहिँ हलुवाई बेत धेरै खान्थ्यौँ, अड्किन्थ्यो। अड्किन्छ नि त, त्यो अलिक टरो टरो खान्छ, घाँटी ठ्याक्क अड्किन्छ। यो खाइन्थ्यो। ल आरू यहाँ हेर्नुहोस्, आरू चाहियो, चिल्लो आरू, चिल्लो आरू, चिल्लो आरू। आँप हेर्नुहोस्, आँप आँप आँप, भेराइटिज भेराइटिज हो। ल सिमल तरुल पनि छ यहाँ, सिमल तरुल हेर्नुहोस्, सिमल तरुल, सिमल तरुल, घर तरुलको के को यो गाना पेडालुको। नरिवल हेर्नुहोस् ल, नरिवल, नरिवल। यहाँ एउटा बनाउन देखाउनै बिर्सेँ तपाईँहरूलाई मैले, यो भोगटे पनि रहेछ कि, भोगटे क्या, नेपालमा हामी भोगटे भनेर खान्थ्यौँ नि। ए माथि हामी कति पाउँथ्यौँ भोगटे, भोगटे भने यहाँ रहेछ। ल यो पनि देखाएँ तपाईँहरूलाई मैले। ल है साथी हो, यो रुख कटहर हो कि के हो यो, काँडै काँडा छ, रुख कटहर छ, यो पनि बेच्न रहेछ साथी हो। के हो यो, त्यस्तो काँडा छ। ल आज चाहिँ यिनीहरूले बोबटी कि बोगटी खाने भनेर भन्दैछ हो। अब यहाँ बोगटीहरू चाहिँ यहाँ रहेछ, यसरी यहाँ रेडिमेड पाउँदो रहेछ। ल हेर्नु तपाईँले के खानुहुन्छ, कसँग अरे सजिलो सट्टै हिँड्यो, चिप्पी हिँड्यो खायो। ल है गाइस, कस्तो लाग्यो हो, के खाएको है सुभाग्य सानी?
Boba.
ल अब हामी चाहिँ सपिङ गरेर निस्क्यौँ होइन। अब चाहिँ हामी अब घर जाने, अब घर जाने हो। तपाईँहरूलाई बाटोमा अलिअलि भिडियो देखाउँछु म के कस्तो हुन्छ हाम्रो घर जाने बाटोसम्म होइन। है साथीहरू लाग्यो है, अब चाहिँ लाग्यो है, लाग्यो है, लाग्यो है, लाग्यो। कहाँ छ टिम होटल?
होइन यहाँ।
टिम होटल चाहिँ यहाँ छ हो। एक्जिट यता हो।
होइन यो टिम होटल।
अब एक्सपिरियन्स गर्दैछ होइन, किनभने सधैँभरि आफूले मात्रै उनीहरूलाई लान सक्दैन, कोही बेला आफै पनि हिँड्न हाइवेतिर भनेर सिकाउँदैछु। कुदाउँदा कुदाउँदा धेरैचोटि कुदाइसकेको छ। अनि मैले एउटा कुरा चाहिँ के भन्छु भने उसलाई जहिले पनि दुइटै ह्यान्ड स्टिङमा चाहिँ राख्नु भनेको छु होइन। बाँकी कुरा भनेको स्पिड लिमिट तपाईँको चाहिँ हातको जिम्मा हो, कति कुदाउने र कतिमा म कन्ट्रोल गर्न सक्छु भन्ने हो। 110को स्पिड हो यो, 112-15सम्म कुदाउनु पाइन्छ। तर अहिले मैले उसलाई भनेको छु कम्ती नै कुदाउनु, 100मा राखेर भनेको छु। जे होस् एकदम कुदाउँदैछ। अब यस्तो छ हो तपाईँहरूलाई। अब हामी जाँदैछौँ, अबको 1देखि 1.5 घन्टामा हामी घर पुग्छौँ। त्यस पछाडि तपाईँहरूलाई घर पुगेको भिडियो देखाउँछौँ। हामी चाहिँ अहिले अब
In 800 meters, merge onto Alberta 3 East.
आइपुग्यौँ है घर, अब आइपुग्नु लाग्यो। अबको 10 मिनटभित्रमा पुग्छौँ घर। अनि अब यहाँ चाहिँ लेथब्रिज आइपुग्न लाग्यो। हामी अब हाम्रो सिटी आइपुग्यौँ है। हाम्रो अब बस स्थान यतै अब नजिकै हुन्छ। अबको 10 होइन कति 4-5 मिनटमा चाहिँ, 4 मिनट 5 मिनटमा पुगिन्छ है घर। हामी सिटी आइपुग्यौँ ल।